ल है, के अरे म चाहिँ सिस्नो टिप्नु होइन, सिस्नो फाड्नु आएको। अनि यस्तो राम्रो भएको छ। यो सिस्नो खानु मन लागिरहेको थियो, अनि पकाउनु चाहिँ अल्छी लाग्छ। अनि मेरो आमाले चाहिँ पकाउनुहुन्छ, अनि के अरे तर म चाहिँ यसचोटि आफै आमाको रेसिपी चाहिँ ट्राई गर्दैछु। त्यही भएर सिस्नो फाड्दैछु है साथीहरू। चिल्छ कि के गर्छ थाहा छैन। यो चाहिँ नेपाली सिस्नो हो, एकदमै यस्तो झिरिरिरिरि काँडा भएको छ। टक्कै टक्कै फाड्नुपर्छ यसरी, यस्तो गरेर फाड्ने हो सिस्नो। नेपालमा त सिस्नो चिम्टाले टिपिन्थ्यो, यहाँ त फाडिन्छ पो। दामी। अब योसँग चाहिँ भोलि मकैको भात खाइन्छ कि ढिँडो खाइन्छ थाहा छैन, के अरे खानु चाहिँ खाइन्छ, मजाले खाइन्छ, के खाइन्छ। युनाइटेड किङडमको के अरे एडभान्स हँसिया। यो सिस्नोको चाहिँ के अरे एकदम मिठो रेसिपी बनाएर खाएर आफू कोलो तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेको साथीहरू। खानु चाहिँ सबैजनाले मन पराउनुहुन्छ। अब यो आलुबारी भरि सिस्नो रोपिदिउँ कि क्या हो। यति भएको छ ए हजुर। अब चाहिँ मेरो भिडियो कन्टिन्यू हेरिदिनु होला। म यो सिस्नो चाहिँ केसँग खान्छु तपाईँहरूलाई भिडियोमै देखाउँछु, मलाई पनि थाहा छैन। अब भिडियो बनाउँदै जाँदा के के बनिन्छ अनि त्यहीसँग खाने हो, अनि हेर्दै जानु होला है त। मैले चाहिँ साथीहरू यो सिस्नो केलाइसकेँ। अनि अब यसलाई चाहिँ के अरे जेको भए पनि पिठो यसरी हालिदिनुपर्छ। अनि यो पिठो हालिसकेपछि चाहिँ छोडिदिने, ओभरनाइट छोडिदिँदा पनि हुन्छ, एक दुई घन्टा राखेर छोडिदिँदा पनि हुन्छ। यसले चाहिँ के अरे किरालाई चाहिँ सिस्नोदेखि छुट्याएर चाहिँ झारिदिन्छ अनि सफा हुन्छ भन्छ। के अरे एकदम ट्रेडिसनल वेमा गाउँतिर चाहिँ त्यस्तो गर्छ है। ल अब म यसलाई चाहिँ 1 आवर जति छोडिदिन्छु, अनि त्यहाँदेखि अनि पकाउनु सुरु गर्छु। साथीहरू म चाहिँ यो खालको चामल हाल्दैछु, यो ठुलो खाले चामल, यसको चाहिँ मजाले माड आउँछ। अनि त्यसपछि चाहिँ चिप्ली भेन्डी हाल्दैछु सिस्नोको लागि। अब चाहिँ म नुन हालिदिन्छु। यता चाहिँ के अरे रुबब र टमेटोलाई चाहिँ धुँदैछु अचार बनाउनुलाई। यो रुबबको टेस्ट चाहिँ लप्सीको जस्तै हुन्छ, एकदम मिठो हुन्छ। अनि नेपालतिरको सिस्नोहरू चाहिँ चिप्लो हुन्छ नि त, किन हो खोइ यहाँको चाहिँ हुँदैन। अनि त्यही भएर चिप्ली भेन्डी चाहिँ मिक्स गर्नुपर्छ। अनि मैले चामल मिक्स गरेर चाहिँ अलिअलि माड आउँछ, अनि त्यहाँदेखि गर्दाखेरि अलि राम्रो हुन्छ अनि मिठो हुन्छ। गाउँघरतिर चाहिँ चामल मिसाउँथ्यो, नभए पिठो मिसाउँछ। अनि मलाई चाहिँ चामल मिसाएको नै मिठो लाग्छ, तर धेरै मिसाउने होइन, थोरै मिसाएको छु। अनि यो दुइटै अब यो चामलको माड आउँछ नि, त्यसपछि चाहिँ सिस्नो हालिदिनुपर्छ। साथीहरू झार्दो रहेछ है किरा अलिअलि चाहिँ, यस्तो यो किराहरू त चिनिँदैन नि त, योहरू त यो छ नि यो हो, यस्तोहरू त चिनिँदैन नि त सिस्नोमा कति केलाउँदाखेरि पनि। अनि झरेछ क्या यो। ओके ल यसरी मजाले भकुम्लेकोमा खोल्नुपर्छ यो सिस्नोलाई। पिठो धेरै हालेछु कि अनि सेतै भएको छ। यो सिस्नोलाई चाहिँ साथीहरू मजाले यसरी दल्ने। नेपालमा चाहिँ फिर्के बनाउँछ नि त बाँसको, यहाँ चाहिँ फिर्के चाहिँ पाउँदैन, अनि त्यही भएर डाडुले दलिराखेको छु। कसैले चाहिँ यो ब्लेन्डर युज गर्छ साथीहरू, के अरे अनि मसिनो बनाउँछ नि त, तर मलाई चाहिँ यस्तै मनपर्छ क्या, अलिकति सिस्नो सिस्नो यसरी पातहरू यसरी देखेकै। अनि कस्तो खाउँ खाउँ भएछ हौ। यसलाई चाहिँ मजाले दल्नुपर्छ, जति दल्यो नि त्यति मिठो हुन्छ।
सिस्नोको मेन मसला चाहिँ साथीहरू म यसलाई मान्छु। यो चाहिँ नेपालकै पहाडको टिमुर, मैले चाहिँ के अरे ब्लेन्डरमा पिसेको। अनि यो टिमुर चाहिँ राम्रो पिसिएन भनेदेखि मुखतिर अड्किने, जिब्रोको मुनितिर अड्किने कस्तो हुन्छ नि त। अनि मैले चाहिँ ब्लेन्डरले मसिनो पिसेको। अनि लसुन, यो दुइटालाई चाहिँ लास्टमा हाल्ने, निकाल्ने बेलामा हाल्ने। यो चाहिँ के अरे रेडी भइसक्यो। मेरो चाहिँ रेसिपी यस्तो छ साथीहरू, धेरै मरमसला केही पनि चाहिँदैन। उम्लेको पानीमा चामल हाल्ने, अनि त्यहाँदेखि के अरे चिप्ली भेन्डी हाल्ने, अनि त्यो चाहिँ त्यो दुइटै आधी काँचो भएर पाकिसकेपछि चाहिँ हाफ हाफ वे चाहिँ पाकिसकेपछि सिस्नो हालिदिने। अनि सिस्नो मजाले पाकिसके मजाले दल्ने। यो सिस्नोलाई चाहिँ तपाईँहरूले पर्खिराख्नुपर्छ, नभएदेखि मजाले उम्लेर गइहाल्छ। के अरे लास्टमा चाहिँ हेरेको हेरेको हुन्छ क्या। अनि अब चाहिँ यो रेडी भयो, त्यही भएर म चाहिँ यो मेरो इन्ग्रिडियन्ट्स हाल्दैछु। यसले चाहिँ टेस्टी बनाउँछ, अनि यो लसुनको गन्धले मिठो पनि बनाउँछ, दुइटाकै बास्ना आउँछ नि त, अनि मिठो हुन्छ। नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. Hope सबैजना ठिकै हुनुहुन्छ होला, अनि हामी पनि ठिकै छौँ। के अरे गार्डनिङ गर्दा गर्दा थाकेर हैरान भएको छौँ। अलटमेन्टमा गएको थियौँ, के अरे कति धेरै काम गरेर आएको छौँ। अनि त्यहाँदेखि चाहिँ के अरे आज चाहिँ organic, very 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 organic, यो चाहिँ हाम्रो नेपाली सिस्नोको बिरुवा चाहिँ युकेमा उम्रेको, रोपेर के अरे फलाएको। अनि यसको सुप, अनि त्यहाँदेखि के अरे क्युकम्बर, अनि मुला, अनि पोक चाहिँ आगोमा पकाएको। अनि त्यहाँदेखि यहाँनिर चाहिँ हाम्रो यो लप्सीको फ्लेभर आउने रुबब, अनि टमेटो, अनि धनियाँ मिक्स गरेर चाहिँ अचार बनाएको छु। अनि सुन र चाँदी मिसेको भात। आज चाहिँ हामी मुक्बाङ गर्नु जाँदैछौँ। आफ्टर लङ टाइम चाहिँ हामी मुक्बाङ गर्दैछौँ, तर पनि हेल्दी तरिकाको अर्ग्यानिक, हाफ अर्ग्यानिक के अरे फुडहरूको चाहिँ मुक्बाङ गर्दैछौँ। किप कन्टिन्यू हाम्रो भिडियो है त। Okay, let's start.
मलाई चाहिँ हिफरले शेष पारेको छ है, मेरो आँखाहरू सुनिरहेछ।
ढाँट्नु भयो होला हौ, धेरै बियर खाएर हो कि क्या?
है,
ल
रनी नोज पनि हुनसक्छ बिचबिचमा।
रनी नोज चाहिँ नगर्नु ल, म भात स्टप गर्नु सक्छु।
अर्को कहाँ हाल्यो, रङ प्लेसमा हाल्दैछु नि त।
किन आँखा बनाइदिएको? आँखा पुरा आँखा। अब यहाँ यस्तो गर्नु त नि ह्याप्पी बनाइदिनु।
खै यहाँ हालेर मुख नि भन्छ।
लु ह्याप्पी यस्तो गरिदिनु त नि, ह्याप्पी ह्याप्पी।
अचारको चाहिँ के आँखा बनाइदिने कि के अरे,
अब कहाँदेखि खानु सुरु गर्ने हो?
ए यो खानेकुरा जहाँदेखि खाने भयो क्या।
कहाँदेखि सुरु गर्ने? राम्रो सबै बनाउनु त, गाजर के अरे काजल साजल सब बनाउनु भयो त। लु
भयो त साला। सुरु गरौँ है त हजुर, सुरु गरौँ।
स्टार्ट है साथीहरू, तपाईँ स्टार्ट। टमाटरको अचारको फ्लेभर कस्तो मिठो आएछ हौ।
दामी भएछ,
सिस्नो पनि दामी भएछ। बोल्नु छोड्नु हो त।
खाँदैछु नि त। सिस्नो दामी भएछ है, मलाई मिठो लाग्यो।
कसले पकाएको हो त?
नत्र भने मलाई सिस्नो ठिकै ठिकै लाग्छ क्या, आज चाहिँ दामी भएछ।
सिस्नो नि आगोमा पकाउनु पर्यो, डिफ्रेन्ट टेस्ट हुन्छ नि त, खानु पर्यो भनेको थिएँ। मलाई त्यो आगोमा पकाएर भाँडा माझ्नु अल्छी लाग्यो क्या, त्यही भएर ग्यासमै पकाउँ।
यही ठिक छ,
किन आगोमा पकाउँदा के हुन्छ?
आएको भन्दा यही मिठो हुँदो रहेछ।
भाँडा मजा आउँदैन नि त।
युकेभरि छापिनु आँट्यो होला अब त यसको बिरुवाहरू। युके चाहिँ होइन, यतातिर चाहिँ सबै कम्पनी होला।
छैन, मैले दुईजना दाइहरूलाई चाहिँ दिएको थिएँ। भेरी इन्ट्रेस्टेड हुनेहरूलाई। कसैले चाहिँ सिस्नोको बिरुवा माग्ने भने यसो भन्ने क्या, के अरे सिस्नो रोप्नु हुँदैन अरे घरमा, अपुताली हुन्छ अरे। क्या रिस उठ्यो कि त्यसो भन्दै सिस्नोको बिरुवा माग्ने त दिइनँ मैले त।
खै कसो कसो हुन्छ।
भिडियो हेरिरहनु भएको छ भने त्यसो भन्दै सिस्नोको बिरुवा माग्नेलाई अबदेखि त्यसो नभन्नु कसैलाई पनि।
हेर्नुहुन्छ होला नि चिनेको मान्छे नजिकै भयो।
त्यही भएर सिस्नोको बिरुवा दिनु। भात त गयो त हौ मजाले है।
यस, सिस्नोले चिप्लायो मजाले। दामी भएछ सिस्नो आज। सुपर भएछ।
मैले चाहिँ लास्ट इयरदेखि चाहिँ मेरो सब्जी बारी अलिकति म्यानेज गर्नु जानेको छु कि, अनि जति पनि सब्जी ग्रो गर्छु नि खेर फाल्दिनँ क्या, ठिक्क ग्रो गर्छु अनि ए जम्मै खाइहाल्ने हो क्या। नभएदेखि त फापरको साग, रायोको साग त्यस्तोहरू त कति उमारेर है, डोकोको डोको लसुनहरू उमारेर फलाएर खेर गएर
लसुन प्याज।
खेर जानुभन्दा नि मैले सबैजनालाई बाँडेँ अरूलाई। अहिले चाहिँ धेर धेर रोप्दिनँ अनि बाँड्नु पनि पुग्दैन। अनि ठिक्क सबै भेराइटिज रोप्छु, आफूलाई के के मनपर्छ सबै कुरा। अनि यसो हार्भेस्ट गर्ने बेलामा भेटिहाल्यो भने दिइहाल्छु, नभएदेखि पहिला जस्तो चाहिँ ड्रप गर्नु जाँदिनँ।
मजाले चिप्लायो त सिस्नोले त।
यो सिस्नोमा चिप्ली भेन्डी मिसायो भने चाहिँ एकदम मिठो हुने।
खानेकुरो त।
अनि त्यही भएर मैले चिप्ली भेन्डी रोपेको। वर्ल्ड स्मलेस्ट चिप्ली भेन्डी फलेको छ। त्यो म तपाईँहरूलाई देखाउँछु ल। त्यो चाहिँ साँच्चै नै हो, वर्ल्ड स्मलेस्ट नै होला है। फल्नु चाहिँ फलेको छ, वर्ल्ड स्मलेस्ट छ त्यो चाहिँ।
बोटै सानो छ नि त।
त्यो सानै खालको हो क्या, गमलामा हुने खालको, तर
होइन, बेल्दै नभई फलेछ।
टु स्मल क्या। हामीले चाहिँ फेरि खाना थप्यौँ साथीहरू। के अरे एकदम आज त के अरे बिक्री भयो क्या मजाले।
त्यो पोक पनि खाइदेऊ न अलिकति।
सबभन्दा मिठो चाहिँ अचार र सिस्नो लाग्यो है मलाई। एभ्रिथिङ सबै अर्ग्यानिक स्टाइलले पकाएको मिठो लाग्यो।
मलाई पनि मिठै लाग्यो, सबै कुरा मिठै लाग्यो।
दामी दामी भयो। मैले सिस्नो माग्नेलाई किन त्यसो भन्यो भने नि साथीहरू, कतिवटा पुरानो के अरे उखान तुक्काहरू के अरे मान्छेले भोगेर चाखेर बनाएको हुन्छ होइन। अनि कोही राम्रै हुन्छ, कोही राम्रो हुँदैन। अनि राम्रो कुरालाई लिने हो, नराम्रो कुरालाई नलिने हो। नेगेटिभ के अरे नेगेटिभिटी ल्याउने काम गर्नुहुन्न क्या। त्यस्तो त्यो के अरे यस्तो अरे उस्तो अरे ए ऊ गर्नेहरू मलाई झ्याउ लाग्छ क्या। त्यही भएर मैले सिस्नोको बिरुवा नदिएको है।
भिडियोमै रिप्लाई आउला जस्तो कमेन्ट।
साह्रै दामी भयो त साँच्चै।
दामी।
हो, यस्तो दामी दामी बनाएर खुवाउँछु बुढो। अलटमेन्ट जाऊँ न बुढो भन्यो भने अहिले त म जान्न हौ नभन्नुहोस् ल।
गइराखेकै छु त भ्याएको बेला जहिले तहिले।
आज जानुभयो आफ्टर लङ टाइम, त्यही भएर मिठो सिस्नो।
कामदेखि थाकेर आएको बेला अनि जानु मन लाग्दैन नि त कति बेला त, जहिले तहिले त।
मलाई नि कामले थाकेर आएको बेला नि जान्छु नि त म त। मलाई त
तिम्रो हबी हो नि त, तिम्रो त हबी हो, तिम्रो इन्ट्रेस्ट हो, मेरो त होइन नि त।
कामले थाकोस् कि चट्याङले कुटोस् कि के अरे बिचमै उयो लगाइदियोस् कि के अरे इलेक्ट्रिक वायर लगाइदियोस् कि सबलाई तोडेर जाने हो क्या अलटमेन्ट।
तिम्रो त इन्ट्रेस्टको कुरा हो नि त, हो त्यो भएर क्या। तिमीलाई त इन्जोय गर्छ नि त, मैले इन्जोय गर्दिनँ नि त्यति साह्रो तिमीले जति, त्यो भएर क्या।
म चाहिँ त्यहाँनिर गएर काम गर्नु, के के गर्नु, सबै फलाउनु फुलाउनु खन्नु यताउता इन्जोय गर्छु। तपाईँ चाहिँ खानु इन्जोय गर्नुहुन्छ।
होइन, नखन्ने, मैले नखनिदिएँ, त्यो नगर्दै कहाँदेखि चाहिँ फल्छ हौ।
तपाईँले नगरिदिकन आलु रोपिहाल्यो नि त, नखनिदिकन।
अनि त्यो म भनेपछि मलाई आलु चाहिँ नदिने खानुलाई, खाँदिनँ पनि हौ आलु, खासै मिठो पनि लाग्दैन मलाई।
त्यस्तो टुमाउटे बेहोराको त छुइनँ। त्यो नाते आलु अरू त यस्तो सुँगुरको मासु यत्रो मजाले भुटेर चाहिँ दिइरहेको छु, यस्तो मजाले बनाएर दिइरहेको छु, त्यो नाथे आलु।
अनि के भन्नु, Thank you.
साह्रो दामी भयो त हौ, मुख त अझै अगाएन त है, भुँडी अगाएन।
यो
I don't know तपाईँको भुँडी, मेरो भुँडी चाहिँ त्यस्तो भइरहेको छ।
मेरो त भुँडी अगायो।
तपाईँको मुख त कहिले पनि अगाउँदैन।
त्यो त जाति त जे पनि मिठो गरेर खाइदिइहाल्छु म। छु त, म त जे पनि खाइदिन्छु हौ।
त्यही भएर त सिस्नो पकाइदिएको यत्रो मजाले खाँदै हुनुहुन्छ त।
खासै म सिस्नो नखाने मान्छे, खाइदिएँ त मजाले। खाइदिएको भने thank you भन मलाई।
भनिँदैन त्यस्तोमा चाहिँ। ल है साथीहरू, हामीले चाहिँ यसो के अरे अर्ग्यानिक खाम भनेर यसो इन्करेज गरे जस्तो मात्रै हो। अनि मिठो भयो खानुलाई चाहिँ। तर के अरे यो सिस्नोमा चाहिँ एकदमै हाम्रो बडीलाई चाहिने कुराहरू हुन्छ भन्छ, एकदम हेल्दी भन्छ। यो पोक चाहिँ खासमा हेल्दी होइन, अरू त सबै हेल्दी नै हो। अनि आफ्नै बारीमा फलेको अनि नेपाली स्टाइलको भेजिटेबलहरू अनि के अरे यो देशमा बसेर नेपालमा बनेको काँसको थालमा पस्केर गमगम खाइयो, मिठो भएको थियो। यहाँहरूलाई कस्तो लाग्यो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। भन्दै फेरि भेटौँला। सबैजना ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला। आजलाई बाई, सी you soon.